दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको पुरा समाचार। जेलमासँग बस्ने आउँकी भन्दै पललाई सम्झँदै रोइन् यी सुन्दरी गायिका। पलको यति ठुलो फ्यानले यस्तोसम्म भनिन्। पछिल्लो समय नेपाली फिल्म क्षेत्र सुस्ताइरहँदा एक दुईवटा फिल्म मात्र हलमा चलिरहेका छन्। यसरी चलिरहँदा फिल्मले पनि राम्रो बजार पाइरहेको छ। यसै क्रममा अहिले लक्का जवान भन्ने फिल्म चलिरहेको छ। नेपाली फिल्म जगतका सबैजसो कलाकारहरू हेर्न पनि आउनु भएको थियो। यसैबीच नायक पल शाहलाई लिएर फ्यानहरूको रुवाबासी चलिरहेको दृश्य देखिएको थियो। साथै सबैजसो कलाकारले पललाई मिस गरिरहेका थिए। नेपाली म्युजिक भिडियो एक छत्र राज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेका छन्। एक नाबालिग गायिकामाथि करणीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका छन्। जाहेरीमा शाहले म्युजिक भिडियोको सुटिङ क्रममा ती नाबालिग माथि करणीयको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणीय गरेको उल्लेख गरिएको थियो। उनी दोषी र निर्दोषी त्यो टुङ्गो भने बिस्तारै लाग्नेछ। यही क्रममा नाबालिग र उनका बुवाले बयान फेरेका छन्। नाबालिग माफी माग्दै हो मैले सत्य कुरा लुकाए पैसाको आश देखाएर यो काम गर्न लगाइएको भन्छन्। अहिले सुन्दरी गायिका पल शाहको लागि गीत गाउँदै र उनलाई भेट्न नपाए मर्छु होला कि भनेर गीत गाउँदै आएकी छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पललाई भेट्न नपाए मर्छु होला भन्दै रिहाको लागि महिनौ व्रत बस्ने नायिकाको बिलौना नाम रहेको छ माया सिंह ठकुरी। उनी एक नायिका हुनुहुन्छ। उनी नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ। पल कारागार पर्दा एकदमै दुःख लागेको बताउने उनी रिहाईको लागि महिनौ व्रत बसेकी छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। स्याउ टिप्न हिँडेका श्रीमान उतै हराए। 9 वर्षदेखि श्रीमान खोज्दै हिँडेकी छिन् यी महिला। राममाया रिजाल नाम गरेकी एकजना युवती अहिले मकवानपुरमा बसोबास गर्दै आएकी छन्। उनी आफ्नो श्रीमान हराएको 9 वर्ष भएको भन्दै खोजी गर्दै हिँडेकी छन्। आफूले बितेको 9 वर्षमा धेरै ठाउँ खोजी गरिरहेको तर श्रीमान फेला नपरेको कुराकानी उनी बताउँछिन्। उनी इलाका प्रहरीसँग आफ्नो व्यथा सुनाउन जाँदा प्रहरीले आफ्नो निवेदन नै नबुझिदिएको उनको गुनासो रहेको छ। उनी श्रीमान खोजिरहन्छन् कि भन्दै माइती नेपाल पनि गएकी थिइन्, तर त्यहाँ हामी महिलाको मात्र खोजी गर्छौँ पुरुषको गर्दैनौँ भनेर केही खोजी नै गरेनन्। शिवहरी राउत नाम गरेका उनका श्रीमान हिमाचल स्याउ खेती गर्न गए भनेर हिँडेका थिए। श्रीमतीले नै ऋणमापन गरेर उनलाई पठाएकी थिइन्, तर गएपछि उनका श्रीमान फर्किएर आउँदैनन्। 2 वर्षकी छोरी छोडेर हिँडेका श्रीमान अहिले छोरी 12 वर्षको हुँदा पनि आएका छैनन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गरी भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनु सुरु गरौँ आजको मुख्य समाचार। आफ्नो नजरबाट चाहिँ कहिल्यै गिर्न नपरोस् भन्दै लेखिन् समीक्षा अधिकारीले नयाँ ट्विस्ट। आफ्नो नजरबाट कहिल्यै गिर्न नपरोस् भन्दै लेखिन् समीक्षा अधिकारीले नयाँ ट्विस्ट। गायिका समीक्षा अधिकारी बिस्तारै सामाजिक सञ्जालमा पुनः सक्रिय हुन थालेकी छिन्। स्क्यान्डलमा परेपछि लामो समयसम्म मैन बसेकी उनी अहिले सामाजिक सञ्जाल मार्फत घुमाउरो रूपमा आफ्ना भावनाहरू पोख्न थालेकी छन्। केही दिन अघि उनले तिम्रो लागि मर्न पनि सक्छु मार्न पनि सक्छु भन्दै स्ट्याटस लेखेकी थिइन्। पछि त्यसमा संशोधन गर्दै उनले यो एउटा गीतको अंश भएको उल्लेख गरेकी छन्। आज समीक्षाको अर्को नयाँ स्ट्याटस आएको छ। उनले एउटा उदास तस्बिर पोस्ट गर्दै लेखेकी छन्, हरकोहीको नजरमा राम्रो बन्न त सक्दिन, बस आफ्नो नजरबाट चाहिँ कहिल्यै गिर्न नपरोस्। यो स्ट्याटस मार्फत उनले कुन सन्दर्भलाई इङ्गित गर्न खोजेकी हुन् भन्ने त स्पष्ट नै छ। जो होस् स्ट्याटसमा उनलाई सबैले राम्रो प्रतिक्रिया दिइरहेका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाह हिरासतमा रहेको आज भयो 73 दिन। जेठ 10 गते पल छुट्दै सारा नेपालीको लागि खुसीको खबर। अभिनेता पल शाह कारागारमा रहेको पनि अहिले 73 दिन भइसकेको छ। पल शाह कहिले छुट्छन् भनेर लाखौं जनता प्रार्थना गरिरहेका छन्। अब जेठ 10 गते पल छुट्ने सम्भावना रहेको समाचारमा आएको छ। नेपाली म्युजिक भिडियो एकछत्र राज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेका छन्। एक नाबालिग गायिकामाथि करणीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवाद केन्द्रमा रहेका छन्। जाहेरीमा शाहले म्युजिक भिडियोको सुटिङको क्रममा ती नाबालिगमाथि करणीको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको छ। अभिनेता पूर्णविक्रम शाह पल शाह विरुद्ध जबरजस्ती करणीको आरोपमा जाहेरी दिने किशोरी गायिकाको बुवाले पनि बयान फेरेका छन्। मंगलबार जिल्ला अदालत तनहुँमा बकपत्र गर्ने क्रममा किशोरीको बुवाले आफैले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको पनि बताएका छन्। त्यसो त गत आइतबार मात्र बकपत्रका क्रममा पीडित किशोरीले पनि आफूमाथि बलात्कार नभएको बयान दिएकी थिइन्। पीडित किशोरीले जाहेरीमा उल्लेखित विवरणहरू कसैको उक्साहटमा लेखिएको जिकिर गर्दै प्रहरीले जबरजस्ती विभिन्न कागजातहरूमा हस्ताक्षर गर्न लगाएको उनले दावी गरेकी छन्। यसै क्रममा आज बकपत्र गर्ने क्रममा किशोरीको बुवाले पनि जाहेरी आफैले दिएको तर पछि बुझ्दै जाँदा यथार्थ विवरण थाहा भएको उल्लेख गर्दै भनेका छन्। सबै विवरण मैले लेखेको हो, त्यसमा आशंका छैन। आफैले बुझ्दै जाँदा यथार्थ विवरण थाहा भयो। घटना भएको भनिए पनि त्यस्तो केही होइन रहेछ। गत 11 फागुनमा किशोरीका बुवाले जिल्ला प्रहरी कार्यालय तनहुँमा जबरजस्ती करणीमा किटानी जारी दिएपछि तनहुँ प्रहरीले पल शाहलाई नियन्त्रणमा लिएको थियो। अहिले अभिनेता पल शाह पूर्वपक्षका लागि जिल्ला कारागारमा रहेका छन्। एक नाबालिगमाथि जबरजस्ती करणीको मुद्दामा अभिनेता पल शाह 2 महिनादेखि तनहुँ जिल्ला कारागारमा रहेका छन्। फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरी हिरासतमा रहेका उनी अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएपछि कारागार चलान भएका थिए। उनी विरुद्धको मुद्दा अहिले अदालतमा विचाराधीन भइरहेको छ। दमौली स्थित कारागारमा रहेका पललाई भेट्न अहिले दिनहुँ आफन्त र फिल्मीकर्मीहरूको घुइँचो लाग्ने गरेको छ। पललाई भेट्न आइतबार दिउँसो काठमाडौँबाट केही फिल्मीकर्मी र उनको मुद्दामा बयान दिएका गायक दुर्गेश थापा पनि तनहुँ कारागार पुगेका थिए। पललाई भेटेपछि सञ्चारकर्मी प्रकाश सुवेदीले अनलाइन खबरलाई उनको दिनचर्याबारे यसरी बताएका छन्। बिहान 5 बजे उठ्नुपर्ने नियम रहेको छ। कारागारभित्र सखाएरै उठेर हल्का कसरत हुने रहेको छ। त्यसपछि ध्यान योगा गर्नुपर्ने हुँदो रहेछ। घन्टी लगाएको टाइमभित्रै खानुपर्ने रहेछ। बिहान 10 देखि 11 बजे बीचमा खाइसक्नुपर्ने रहेको छ। खानामा 2 हप्तामा 2 दिन मासु दिँदो रहेछ। भित्र रेस्टुरेन्ट पनि रहेछ। पैसा उनीले रेस्टुरेन्टमा अर्डर दिएर खाना लिन सक्ने अवस्था रहेको छ। पललाई खानाको समस्या देखिएन। उनलाई बेला बखत बहिनीले पनि लगिदिने गरेकी छन्। कहिलेकाहीँ त्यहीँभित्रको रेस्टुरेन्टमा पनि खाने गर्दा रहेछन्। खाना र बस्नमा कुनै गुनासो छैन भन्ने पलको कुरा थियो। कारागारभित्रै साथीहरू पनि धेरै भएका रहेछन्। हिरो भनेर सबैले माया पनि गर्ने रहेछन्। दिनभरिमा भेट्न धेरै माया जाने रहेछन्। भेट्न जाने स्थानीय र फिल्मी कर्मीहरूको संख्या धेरै देखियो। पलले अहिले कपाल काटेका छन्। लामो कपाल पालेर भित्र बस्न नपाइने रहेछ। जेल प्रशासनले नै कपाल काट्न लगाएको थियो। कपाल काटेर पल केही दुब्लो देखिए पनि तौल ठिक छ। शारीरिक अवस्था पनि ठिक देखिएको छ। एक नृत्य निर्देशक पनि कारागारभित्र सँगै भएकोले उनीहरू साथी भएका छन्। उनीहरू मिलेका पनि छन्। ती नृत्य निर्देशकले गीतमा डान्स कम्पोज पनि गरिरहेका छन्। बाहिर आएपछि त्यो गीत गर्ने उनीहरूको योजना रहेको छ। भित्रै टेबल टेनिस खेल पनि खेल्न पाइन्छ। वातावरण पनि राम्रो रहेको छ। भेट्न जाने व्यक्तिहरूलाई पनि निर्बाध भेट्न दिइरहेको छ। मनिषा कोइरालाले लेखेको पछिल्लो पुस्ता Hill House Cancer Give Up New Life पढ्दैछन् अहिले कारागारभित्रै पल। बिग्रिएको दिनचर्यालाई कसरी नियमित गर्ने कुरा भन्ने कुरा उनले गरे। जेलभन्दा पनि आफूलाई होस्टेल बसे जस्तो महसुस भएको उनले बताएका छन्। बाहिर हुँदा बिहानदेखि रातिसम्म काम भएको र त्यो कामलाई अहिले मिस गरिरहेको उनले बताए। भित्र टेलिभिजन हेर्न पाइने रहेछ। हाम्रा टिभी कार्यक्रम समाचार हेर्दा रहेछन्। नाम टिपाएर अनलाइनमा बसेर बिहान फोन गर्ने सुविधा दिँदो रहेछ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हरकोहीको नजरमा राम्रो बन्न सकिँदैन, बस आफ्नो नजरबाट कहिल्यै गिर्नु नपरोस् भन्दै उदास तस्बिर पोस्ट गरिन् गायिका समीक्षा अधिकारीले। नाबालिग गायिका अहिले के गर्दैछिन् त्यो ठ्याक्कै भन्ने अवस्था छैन, तर उनी बिस्तारै सामाजिक सञ्जालमा सक्रिय हुन थालेकी छन्। उनी बेला बेलामा सामाजिक सञ्जालमा पुनः सक्रिय हुन थालेकी हुन्। तिम्रो लागि मर्न पनि सक्छु, मार्न पनि सक्छु भन्दै सामाजिक सञ्जाल मार्फत घुमाउरो रूपमा आफ्ना भावना पोख्न थालेकी छन्। त्यसपछि त्यसमा सम्बोधन गर्दै उनले एउटा सङ्गीतको आशंका उल्लेख गरिएको थियो। अहिले फेरि एउटा निकै उदास तस्बिर पोस्ट गर्दै लेख्छिन्, हरकोहीको नजरमा राम्रो बन्न सकिँदैन, बस आफ्नो नजरबाट चाहिँ कहिले गिर्न नपरोस् भनेर एउटा पोस्ट गरेकी छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पललाई कारागारमा नसोचेको भयो। भर्खरै पल भेटेर आएको नवविवाहित शर्मिलाको सम्बन्ध चैट। नायक पललाई भेट्न अमेरिकाबाट आएका नायक एकाएक भक्कानिए। भित्री कुरा अर्कै, वकिलले नै यस्तोसम्म गर्न मिल्दो रहेछ। कारागारमा दुर्गेश थापा र पल शाहबीच भेट। पल शाह प्रकरण नाबालिगले बयान फेरिन्। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको मुख्य समाचार। पललाई कारागारमा नसोचेको भयो, भर्खरै पल भेटेर आएको नवविवाहित शर्मिलाको सम्बन्ध चैट। यसबारे पुरा जानकारी। उनी भन्छन्, सरकारी वकिलले एउटा गिरोह खोलेको छ जसले पललाई फसाउन पर्छ भनेर लागेको कुरा सुनाउँछन्। साथै पलको परिवारले पनि अलि सपोर्ट नगरेको कुरा सुनाउँछन्। दुर्गेश र समीक्षाले राम्रै बयान दिएको र अरू दुईजना फरार रहेको कुरा भन्छन्। ती दुईजनालाई पनि कारागारमा ल्याएर सोधपुछ गर्नु पर्ने उनी सुनाउँछिन्। पल अस्ति छुट्न सक्नुपर्ने मान्छे अहिलेसम्म नछुट्दा निकै नै मार्मिक भएको पनि भन्छन्। पल एकदमै चिन्तामा रहेको र डिप्रेसनमा गइसकेको, सबै कमाएको पैसा समेत सकिएको सुनाउँछिन्। दर्शकबिन, यसै गरी लागौँ अर्को खबरतर्फ। नायक पललाई भेट्न अमेरिकाबाट आएका नायक एकाएक भक्कानिए, भित्री कुरा अर्कै, वकिलले नै यस्तो गरेछन्। यसबारे पुरा खबर। कुनै समयका चर्चित नायक राजेश ढुङ्गाना जो अहिले अमेरिका बस्दै आउनु भएको छ। अमेरिका बसिरहँदा पनि उहाँ नेपाल र नेपाली चलचित्रलाई एकदमै माया गर्नुहुन्छ। उहाँलाई पल शाहलाई भेट्नकै लागि अमेरिकाबाट नेपाल आउनु भएको हो। प्राय फिल्म चल्नभन्दा अगाडि विभिन्न स्क्यानर ल्याएर फिल्म चलाउने प्रथा सबैतिर हुनुहुन्छ। त्यही फिल्म चलाउनको लागि ल्याएको स्क्यानर हो जस्तो लाग्ने कुरा सुनाउनुहुन्छ। पल शाह निर्दोष पनि हो, ऊ त्यस्तो गर्छ जस्तो मलाई लाग्ने कुरा सुनाउँछन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कारागारमा दुर्गेश थापा र पल शाहबीच भेट। पर्फर्मर दुर्गेश थापा र कारागारमा रहेका अभिनेता पल शाहबीच भेट भएको छ। थापाले कारागारमै पुगेर बलात्कार आरोपी अभिनेता पल शाहलाई भेटेका हुन्। थापा आफ्नी श्रीमती र छोरालाई समेत लिएर जिल्ला कारागार कार्यालय तनहुँमा पुगेका थिए। आइतबार उनीहरूबीच करिब 30 मिनट कुराकानी भएको थियो। पल र दुर्गेश अहिले असल मित्र भए पनि उनीहरूबीच मनमुटाव छ। दुर्गेशले नै नाबालिग गायिकालाई उक्साएर पल विरुद्ध बलात्कार सम्बन्धी उजुरी दिएको बताइएको छ। पल स्वयंले दुर्गेश सहितका केही साथीहरूले आफू विरुद्ध षड्यन्त्र गरेको भन्दै भिडियो सार्वजनिक गरेका थिए। तर पछिल्लो समय पल शाह प्रकरणमा ट्विस्ट आएको छ। जिल्ला अदालत तनहुँमा नाबालिग गायिका र उनका पिताले बयान फेरेसँगै यो प्रकरणमा ट्विस्ट आएको हो। दुर्गेशले पनि अदालतमा पललाई सहयोग पुग्ने गरी बयान दिएको बताइएको छ। यसै बेला उनीहरूबीच भेट भएको थियो। दर्शकबिन, यसै गरी लागौं अब अर्को समाचारतर्फ। पल शाह प्रकरण नाबालिगले बयान फेरेपछि कलाकार पल शाहले बलात्कार गरेको आरोप लगाउँदै अदालत गएकी नाबालिग गायिकाले अदालतमा बयान फेरेकी छन्। तनहुँ जिल्ला अदालतमा आइतबार बालिकाको तर्फबाट बकपत्र भएको थियो। त्यस क्रममा उनले अदालतमा आफूमाथि बलात्कार नभएको बयान दिएकी छन्। नाबालिगको पक्षबाट मुद्दा लडिरहेका एक कानुन व्यवसायीका अनुसार पल शाहको परिवारले बिहेको प्रलोभन देखाएपछि उनले बयान फेरेकी हुन्। अदालत समक्ष उनले शाहले आफूलाई करणी नगरेको, प्रहरीले जे लेख्यो त्यही जाहेरीमा सारेको, अरूको उक्सावटमा जाहेरी दिएको बताएकी छन्। केही दिन पहिले पल शाहकी बहिनीले गायिका र उनको परिवारलाई भेटेछन्। धरधरी रोएर मेरो दाइलाई छुटाइदिनुहोस्, दुईजनाको बिहे गरिदिने जिम्मा मेरो भयो भन्छन् ती कानुन व्यवसायीले भने। परिवारको र नाबालिगको पनि मन पग्लिएछ क्यारे, बिहान अदालत जाने बेला बयान फेर्दैन भनेर गएका हुन्। जबरजस्ती करणीको मुद्दामा जाहेरीकर्ता बयान फेर्दा हुने कानुनी कारबाहीको बारेमा नाबालिग र उनको परिवारलाई पटक पटक सम्झाइ बुझाइ गरे पनि अहिले बयान फेर्नुले आफूलाई समेत अचम्मित तुल्याएको ती कानुन व्यवसायीले बताएका छन्। अदालतमा बकपत्र गर्दाको अवस्था नजिकबाट नियालेका कानुन व्यवसायीका अनुसार दबाव र प्रलोभनमा पारेर बालिकाले बयान फेरेको हुन सक्ने जस्तो देखिएको छ। बालिकाका बुवा आमा लगायतको बकपत्र भने बाँकी रहेको छ। बुवा आमा लगायतले गरेको बकपत्र कस्तो हुन्छ त्यसको आधार मुद्दा थप कसरी अघि बढ्ने भन्ने निश्चित हुनेछ। पीडितहरूले दबावमा पारेर विगतमा पनि अदालतमा बयान फेरेका घटना छन्। अदालतले प्रहरी ल्याएको भन्दा आफूसँग गरेको बयानलाई मुद्दा छिनोफानोमा मूल प्रमाण मान्ने गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँमा 17 वर्षीय किशोरीका बुवाले म्युजिक भिडियो छायाङ्कनको क्रममा शाहले बारम्बार जबरजस्ती करणी र यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै गत फागुन 11 गते जाहेरी दर्ता गराएका थिए। जाहेरीमा म्युजिक भिडियोको सुटिङ क्रममा पटक पटक करणीय प्रयास गरेको र विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको थियो। तनहुँमा करणी हुँदा उनी 16 वर्ष मुनि रहेको जाहेरीमा उल्लेख थियो। जाहेरी दर्ता भएपछि फागुन 15मा शाह प्रहरीको सम्पर्कमा आएका थिए। किशोरीले फागुन 16मा पूर्वी नवलपरासी प्रहरीमा पनि उस्तै प्रकृतिको जाहेरी दिएकी थिइन्। प्रहरीले अदालतबाट गत फागुन 15 गते 7 दिन, 22 गते 12 दिन र चैत 4 गते 5 दिनको म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान गरेको थियो। शाहलाई फागुन 24मा पूर्व नवलपरासी लगेर बयान लिएको थियो। उनी विरुद्ध त्यहाँ पनि जबरजस्ती करणीको मुद्दा दर्ता भइसकेको छ। शाह विरुद्ध चैत 8मा सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। तनहुँका जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासले चैत 10मा पूर्वपक्षका लागि तनहुँमा पठाउने आदेश दिएसँगै उनी जिल्ला कारागार चलान भएका थिए। जबरजस्ती करणी मुद्दामा मतियार बनेको भन्दै अभियोग दर्ता गरिएका शाहका म्यानेजर कृष्ण जोशी भने 1 लाख रुपियाँ धरौटीमा तारखेरमा छुटिसकेका छन्। पूर्वपक्षको लागि कारागार चलान गर्ने तनहुँ अदालतको आदेश विरुद्ध पल शाह पक्षका कानुन व्यवसायीले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। पललाई धरौटी वा तारखेरमा छोडेर मुद्दा लड्न दिन निवेदनमा माग गरिएको थियो। उच्च अदालतले पेशी तोकिएको छैन। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचार।